बल्ल पर्यो निर्मायामा कोरी जालैमा।
लोकल वाले। So good morning everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। म चाहिँ आज टक्कलाई यसरी कपाल सपाल कटाएँ। अब म चाहिँ जान लाग्छु खोलामा नुहाउन। पवन, म, अरू को को जान्छ। आजको भ्लग मेरो यसै गरी स्टार्ट हुन्छ। तपाईँहरूले भ्लग चाहिँ हेर्दै गर्नुहोला। लुलु आइज का मोर भिडियोमा।
शिवा शिवा
शिवा शिवा नै हो, चिबा
शिवा
फेरि को थे आशिक करके का आशिक।
शिवा शिवा शिवा।
ल हामी चाहिँ अब यहाँ यो खोलामा आइपुग्यौँ नुहाउन। अब हामी एकछिन यहाँ नुहाउँछौँ, सफा हुन्छौँ नुहाउँदै घरेर। यो पुरा स्विमिङ हो, एकदम नेचुरल स्विमिङ। यताबाट हामी आयौँ। ल गाइज हामी चाहिँ अब नुहाउँछौँ। सो गाइज हामी चाहिँ नुहाएर अब घरतिर फर्किँदैछौँ। हाम्रो ग्याङ यहाँ छन्। ऊ पट्याउ सट्याउ सेम्टी सेम्टी खोज्दैछन्। ऊ पट्याउ हो है। आज चाहिँ अष्टमी, हामी चाहिँ आज देउता सेउता पुज्ने, ढिक्री सिक्री बनाउने छ। साँझतिर हामी पुज्छौँ देउतालाई, आफ्नो देउता सबैले पुज्नुहुन्छ होला, हामी पनि पुज्छौँ। अहिले साँझ देउता पुज्दाखेरिको भिडियो पनि म हाल्छु। कृतिकाले के बनाउँछौ रे?
रोटी।
रोटी बनाउँछौ? अनि तिम्रो आँखामा गाजल कसले लगाइदियो?
बुवाले।
कसले?
बुवाले।
बुवाले। अनि अब कहाँ जान्छौ तिमी?
भालु बाघ।
के गर्न?
कलर किन्न।
कलर किन्न? के गर्ने कलर?
चित्र बनाउने, फेरि कुकुमा राख्ने, फेरि यहाँ राख्ने, फेरि पेनमा राख्ने।
हो र? अनि तिमी पास हुन्छौ हो? ल ल जाम भाटी खाना। ल हिँड जाम। यहाँनिर चाहिँ हाम्रो ढिक्री छ, ढिक्री। ओ my God, ढिक्री बनाउने म्याडम ऊ त्यही हो। यही। सो गाइज हाम्रो चाहिँ यहीँ पूजापाठ भइसकेको छ। हाम्रो अङ्कल बाबाले पूजापाठ गरेर भ्याइसक्नु भएको छ। यहाँनिर छ हाम्रो जमरा। ए
The next day.
आज नेक्स्ट डे आज कुखुरा सुखुरा चढाउनु भएको छ बाले। देउता चाहिँ त्यही हुन्। अनि यता बाहिर पनि त्यो बनाउनु भएको घोडा। यहाँनिर यो चाहिँ हाम्रो 5 5 25वटा घोडा हुन्छन् हाम्रो घरमा। हाम्रो बडीगार्ड यता पनि छन्, अनि यता पनि छ। अनि हाम्रो पुज्ने बा चाहिँ यहाँ हो। अनि हाम्रो अङ्कल यहाँ बस्नु भएको छ बिहानै बिहानै टिका लगाएर। के लगाएर टिका?
मैले लगाइनु।
आफ्नै हे। यो चाहिँ लोकल भाले हो। यो ट्याक्कै त्यहाँ पुजेको देउताको अगाडि। भाले फेरि यस्तो चान्चुने होइन, एकदम शिर ठुलो भाले बासेको, एक वर्षको पुरा छरी निक्लेको ठुल्ठुलो चाहिन्छ। अनि त्यही पोलिरहेछ भाइले। यसलाई चाहिँ यसरी त्यो आगोमा अरे ऊ पानीले झोस्न पाइन्न, यस्तै पोलेर। अनि अहिले सबै त्यो भित्र भएको त्यो पात जमराहरू अनि देउता फेरि के छैन, अनि त्यो लगेर जानुहुन्छ त्यहाँ खोलामा बग्ने पानीमा गएर त्यसलाई बगाउन पर्छ। देउतालाई नुहाई धुवाई गराएर आउनुहुन्छ। पुरा एकदम सबको घरमा गएर रमाइलो गर्दै आउनुहुने। भोलि टिका लाउने टिक टिक टिक।
गजब बेइज्जती है।
त्यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ पित्तर असराउन जाने भन्दो रहेछ। ल गाइस म चाहिँ बुरुस सुरुस गरेर मुखसुख धोएर बिहानमा अब मेरो भ्लग सुरु गरिसकेको छु। हिजो आधी गरेँ, अब चाहिँ मेरो आजको भ्लग चाहिँ फुल आउँछ, तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला।
बसेको माया चौधरी हाँसेर बोलेको बल्ल पर्यो निर्मायामा कोरी जालैमा।
कह एकछिन रमाइलो गर्नुभयो होला, इन्जोय गर्नुभयो होला। हाम्रो मामाको पारा बेग्लै छ। अब सबैलाई दसैँ लाग्छ नि त, दसैँमा सबैले रमाइलो गर्छन्, हामी पनि रमाइलो गर्छौँ। सन्तोष भाइको घरमा चाहिँ पारा कटिङ भएको छ अरे, पारा कटिङ।
त्यो पाराको मासु लिन जान लाउनु भएको छ। म पनि जान्छु अहिले एकछिनमा, तपाईँहरूलाई त्यो पाराको मासु देखाएर इन्जोय गराउँछु। सो हाम्रो चाहिँ किरण र म अब जाँदैछौँ त्यहाँ राँगा काटेको ठाउँमा टक्क मासु हेर्न।
ल यहाँ चाहिँ मासु सासु काटेर तयार पारेर सकेका रहेछन्।
मासु आयो मासु।
म्याडमले 1 किलो 5-5 किलो 5 किलो दिएछ।
ए सबैजना गाउँको मान्छेहरू आउनु भएको छ। टक्क यहाँ बिलासिला लाएर टक्क तयार छ।
हाम्रो बाले पनि पर्दनु होला।
अब मान्छेहरू लिएर जान मात्रै बाँकी छ। ल गाइज, यो राँगा चाहिँ यो राँगा चराउने घरबेटीलाई हो, अरू मासु चाहिँ यो गाउँको मान्छेहरूलाई। अनि यहाँ चाहिँ हाम्रो थपिने आन्टी टक्क लाएर अड्डिनु भयो, मलाई मासु खै भन्दै हुनुहुन्छ, मासु पाइन्छ भन्दै हुनुहुन्छ। फेरि यहाँ अलि यता आइज न। दसैँको शुभकामना।
तपाईँलाई पनि।
अलि नजिक आइज न।
अहिले मन्दिर गएपछि बनाउँछु कि।
सो गाइज, म यहाँ सुदनको घर आइसकेँ अनि ट्याक्क लगाएर अनि यहाँनिर हाम्रो पार्वती म्याडमले लोकल भाले बनाउँदै हुनुहुन्छ। पूजा कहाँबाटै? ओहो लोकल भाले, लोकल भाले। स्वागत छ तिमीहरूलाई मेरो भ्लगमा। सन्चै छौ?
सन्चै।
कहाँ जान लाग्यो?
ढिक्री खान।
ढिक्री खान? कहाँ छ र यहाँ ढिक्री?
बारीले घर
ऊ त्यहाँनिर छ एक नम्बरको लोकल भाले। अनि हाम्रो डन आउँदै हुनुहुन्छ यहाँ। डन
डन रे हजुर।
के छ? अनि हाम्रो एकजना डन यहाँ बस्नु भएको छ, टक्क लगाएर ढिक्री खाँदै हुनुहुन्छ। एकदम थारूको एकदम मिठो भने ढिक्री यहाँ हुनुहुन्छ। अनि अर्को डनले फेरि उहाँ दसैँको मजा लिँदै पिङ खेल्दै।
हाम्रो चाहिँ यहाँनिर चाहिँ मम्मीहरू चाहिँ पित्तर अस्राउन जान लाग्नु भएको छ यो दसैँ ससैँ पुजेर।
ए हो जानुहुन्छ अब टक्क लगाएर। कहाँ जेबो खोल हम
पित्तर अस्राउन जान लाग्नु भएको छ हाम्रो 1 2 3 4 5 जना।
कत्रो धेर धेर भटिन। सङ्गीता त अरे अञ्जना पुरे।
हेलो गाइस, हमरे पित्रा आश्रय जाइती।
ले बरियास जाइ हो न।
जान्दैन कठवा ल्याउन
एउटा घुमन फोटो खिचिदियो सब सक्कु जाने हो। हस् त के हस्
बाई बाई
यता आइज न सङ्गीता। अरे सङ्गीता के होस्।
अञ्जना मेरो साडी निक्लिन लागेको।
ल हाम्रो मम्मीहरू चाहिँ पित्तर अस्राउन जानुभयो। अब गएर अब त्यहाँ धेरै त्यो दसैँको छाँकी खाएर अनि डगर बाटोमा यस्तै हल्लिँदै आउनुहुन्छ अनि सुत्नुहुन्छ है गाइज। हाम्रो यतातिर चाहिँ दसैँ यसरी मनाइन्छ। टक्क पूजासुजा गरेर पित्तर अस्राउने भन्ने हुन्छ, त्यो पित्तर सिस्रो अस्राउनुहुन्छ। अनि सबै त्यहाँ जस जसको घरमा देउता छ उनीहरू 4-5 जना मिलेर टक्क लगाएर जानुहुन्छ, त्यसपछि आउनुहुन्छ। तपाईँहरूको चाहिँ कसरी उता मनाइन्छ, आफ्नो आफ्नो परम्परा सबैतिर फरक फरक हुन्छ। ठिकै छ, अब हाम्रोतिर यस्तै गरी मनाइन्छ, तपाईँहरूले देखिसक्नुभयो। मैले चाहिँ फुल भिडियो चाहिँ खिच्न पाइनँ, बाले त्यहाँ पूजा गरेको सबै अनि मन्त्र सन्त्र परेको मैले त्यो चाहिँ भिडियो खिचेँ तर मैले हाल्दैन, अरू चाहिँ मैले हालेँ, सबै चिज हाल्न पनि हुँदैन। ल ठिक छ, आजको भिडियो चाहिँ खत्रैवाला छ। तपाईँहरूले चाहिँ भिडियो लाइक गर्नुहोला, लाइक।